यो मिस नेपालको जर्नीदेखि चाहिँ फिल्मसम्मको यात्रा चाहिँ कसरी तय भयो?
अब हजुरको प्रश्नको उत्तर दिँदाखेरि मिस नेपालपछि चाहिँ म यसरी नै अब इभेन्ट्सहरूमा जाने अनि त्यसपछि धेरै कुरामा इङ्गेज भइरहेको थिएँ, ब्रान्ड्सहरूसँग काम गरिरहेको थिएँ एज अ मोडल, अब एज अ फेस अफ हाम्रो मिस नेपालको टाइटल होल्डर भएर होइन। तर त्यसै बिचमा कतिचोटि मलाई अप्रोच आयो कि मुभिजहरूको।
फिल्महरूको, मुभिजहरूको।
तर त्यति बेला चाहिँ मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि हरेक क्षेत्रमा एउटा प्रिपरेसन्स, एउटा अवेरनेस, एउटा नलेज होइन, एउटा एक्सपिरियन्स केही न केही चाहिँ आफूलाई त्यो कन्फिडेन्ट फिल गराउनुको लागि चाहिँ हुनुपर्छ। त्यही कुरा नै मनमा राखेर, दिमागमा राखेर मैले यो जुन रोल एक्सेप्ट गरेँ, यो एकदमै बोल्ड रोल छ, एउटा एकदम राम्रो कलाकारले पाउने रोल हो त्यो चाहिँ, किनभने त्यहाँ भेरिएसन्स इन इमोसन्स देखिन्छ, हरेक खालको पर्फर्मेन्स देखाउने मौका पाएको छु त्यो क्यारेक्टरको द्वारा होइन। सो म त्यसरी नै आएँ भनौँ अहिलेसम्म चाहिँ।